नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको सानेमा माही हाइड्रो पावर लिमिटेड अर्थात् एसएचपिसीको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ यो स्टकमा रहेका सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नुका साथै यसमा चाहिँ नयाँ बाइङको लागि चाहिँ इन्ट्रीको जोन र हाम्रो टार्गेटको बारेमा चाहिँ जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको थप जानकारीतर्फ। 557को लेभलमा यो स्टकले आफ्नो एउटा हाई लगाएको थियो भने 30को लेभलसम्म चाहिँ यसको प्राइस झरेको थियो। त्यसपछि हेर्ने हो भने यो एउटा ट्रेन्ड लाइन रहेको छ र प्राइसले चाहिँ यही ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै हायर लो बनाउँदै यसको प्राइस चाहिँ बढिरहेको थियो र यो स्टकको प्राइसले चाहिँ 4 पटकसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिने कोसिस गरेको थियो भने चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिन सकेको थिएन र चौथो पटकमा चाहिँ यही एरियाबाट चाहिँ यो स्टकको प्राइस बढेको थियो। यसरी हेर्ने हो भने रिसेन्टली यसको चाहिँ अल टाइम हाई भनेको 681को लेभलमा रहेको छ र यो लेभलबाट यसको प्राइस झर्दै आउँदाखेरि चाहिँ 665को लेभलसम्म पनि झरेको थियो र यहाँबाट चाहिँ यसको प्राइस अहिले बढेर चाहिँ 537को लेभलमा चाहिँ कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्दाखेरिमा चाहिँ 477को लेभलमा एउटा चाहिँ स्ट्रङ सपोर्ट रहेको छ भने त्यसपछि हेर्ने हो भने यो लगभग 583को लेभलसम्म चाहिँ एउटा हाम्रो रेजिस्टेन्स रहेको छ र योभन्दा माथि हेर्ने हो भने 681को लेभलमा चाहिँ स्ट्रङ रेजिस्टेन्स रहेको छ। यसमा चाहिँ केही इन्डिकेटरहरू लगाएर हेर्दाखेरिमा चाहिँ आरएसआई 47को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ अहिले केही साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा देखाइरहेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ लोवर ब्यान्डबाट चाहिँ बढ्न सुरु गरेर मिडल ब्यान्डसम्म गइरहेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाउने हो भने यसको प्राइस चाहिँ 50 डेको मुभिङ एभरेजमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ भने 100 डेको मुभिङ एभरेजबाट चाहिँ यसले सपोर्ट पाइरहेको छ। अर्थात् यो दुईटा इएमएको लाइनको बिचमा चाहिँ यो एउटा साइडवेज अवस्थामा रहेको छ। यसरी यो स्टकको चाहिँ इन्डिकेटर र प्राइस एक्सनबाट एनालाइसिस हेर्दाखेरिमा चाहिँ यो स्टकमा चाहिँ बाइङको लागि हेर्ने हो भने यो एउटा चाहिँ रेजिस्टेन्स रहेको छ र यदि प्राइसले चाहिँ यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्छ भने र नेप्से पनि पोजिटिभ अवस्थामै रहन्छ भने त्यस्तो अवस्थामा यो स्टकमा चाहिँ एन्ट्री लिन सकिनेछ र जसको लागि चाहिँ हाम्रो पहिलो टार्गेट चाहिँ 680को हुनेछ भने दोस्रो टार्गेट 855सम्मको पनि हुनेछ। यदि यो लेभलबाट चाहिँ यो स्टकको प्राइस चाहिँ बढेर जान्छ र 855को लेभलसम्म पुग्छ भने हामीलाई चाहिँ 46% यसमा चाहिँ प्रोफिट हुने देखिन्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले तपाईँहरूले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो चाहिँ यो भिडियोलाई रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। हवस् त, आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।